बेनी नगरपालिका 3 ज्यामरुकोट फापरखेतका आइतबहादुर दर्जीको हातमा सधैँ एउटा लौरो र हतौडा हुने गर्दछ। दैनिक जसो बिहानै ज्याला मजदुरी गर्न जाने दर्जी दृष्टिविहीन भए पनि परिवारमा उनको ठूलो जिम्मेवारी पनि छ। आर्थिक अवस्था कमजोर भएका दर्जीले खड्क भवानी प्राथमिक उच्च अर्जुन उच्च मावि भकुण्डे सहित गाउँका व्यक्तिगत घरमा आवश्यक पर्ने गिट्टी कुट्ने गरेका छन्। तर उनी भने फापर खेतमा सार्वजनिक जग्गामा बसिरहेका छन्। जीविकोपार्जन र छोराको पढाइ खर्च जुटाउन उनीसँग गिट्टी कुट्नुको विकल्प छैन। गिट्टी नकुटी घरमा चुलो नबल्ने भएकोले दैनिक बिहानैदेखि गिट्टी कुट्नु परेको बाध्यता उनी सुनाउने गर्दछन्।
बिहानै बेलुकी के खाम भन्नु हुन्छ सर। अब बिहानै भोको बसी अब खाने खर्च नभएर यो गिटीको यिनी अब यो नभरिकन दिन्नन्, त्यस्तो समस्या छ सर।
भन्छन्, अब त सहाराको रूपमा रहेको लौरो भन्दा गिट्टी कुट्नका लागि आवश्यक पर्ने हतौडा बढी नै प्यारो लाग्न थालेको छ। गाउँकै सबैभन्दा कमजोर परिवारको रूपमा चिनिएका दर्जीको जेठा छोरा शिव नेपालीले एसएलसी दिएका छन् भने कान्छा छोरा अनिल नेपाली खड्क भवानी प्राविमा कक्षा 5 मा अध्ययनरत छन्। छोराहरूलाई लत्ता कपडा, कपी कलम सहित खाजा खर्च जुटाउन समेत उनीलाई मुस्किल परेको छ। गिट्टी कुटेर सकि नसकी दैनिक 200 जति कमाई हुने गरेको उनी बताउँछन्। तर कहिलेकाहीँ बिरामी हुँदा त्यति पनि बन्द भइदिँदा हुनसम्मको चिन्ता लाग्ने गरेको दर्जीले अनुभव सुनाए। त्यसैले आफ्नो शरीरभन्दा छोराहरूको चिन्ता बढी हुने गरेको उनी दुखेसो गर्छन्। अपाङ्गताको क्षेत्रमा काम गर्ने धेरै सङ्घ संस्था भए पनि आफूले अहिलेसम्म कुनै सहयोग नपाएको उनको गुनासो छ। ढुङ्गा कुट्दा धेरै पटक उनको हातमा चोट पनि लाग्ने गरेको छ।
चारबाट कुटिन्छ, कहिले हातमा लाउँछ कहिले लाउन्न, पर्ती जग्गामा बसेको खानु।
कान्छो छोरा अनिलले समेत राम्रोसँग आँखा देख्न नसक्ने र श्रीमती बिरामी भइरहने समस्याले नियमित मजदुरीमा जान समेत समस्या परेको दर्जीको भनाइ छ। गाउँलेको सहयोगमा सार्वजनिक जग्गामा सामान्य टहरा हालेर बसेका दर्जीलाई सहयोगको आवश्यकता रहेको खड्क भवानी प्राविका प्रधानाध्यापक कृष्णबहादुर शर्मकारले बताए।
चारजना परिवार पाल्न चाहिँ बाध्य हुनुभएको छ। बिहान चाहिँ बेलुका के खाने, बेलुका खाए बिहान के खाने त्यो अवस्था छ। अब यति चाहिँ काम पाइएन भने उहाँको अवस्था अझ चाहिँ नाजुक बन्ने अवस्था पनि छ। उनीहरूको अवस्था पनि त्यस्तै छ। अब पाठ्यपुस्तकको त्यही अनुसार चाहिँ अब समयमा चाहिँ उहाँहरूले किन्न सक्नुहुन्न। अब विद्यालयले नै अब खर्च गरेर किन्ने पर्ने अवस्था छ। जस्तो चाहिँ कापी, कलमहरू अथवा त्यस्तै चाहिने सामानहरू पनि विद्यालयबाट केही सहयोग चाहिँ भइराखेको छ र हामीले अब व्यक्तिगत रूपमा पनि सहयोग गरिराखेका छौँ। र उहाँको अवस्था अब उहाँको चाहिँ घर पनि अब त्यस्तै अब सार्वजनिक जग्गा चाहिँ सानो सामान्य खालको घरमा चाहिँ बस्नु भएको छ। अब उहाँको अवस्था अति नै नाजुक छ।
हाल विद्यालयले प्रति बोरा गिट्टीको 50 रुपियाँ दिने गरेको छ। दैनिक खाजाको व्यवस्था समेत विद्यालयले गरिरहेको छ। जिल्लामा अपाङ्ग सङ्घ, महिला तथा बालबालिका कार्यालय सहितका सङ्घ संस्थाले अपाङ्गताको क्षेत्रमा काम गरेको दावी गरिरहँदा ग्रामीण क्षेत्रमा रहेका दर्जी जस्तालाई भने सहयोग मध्यरातको घाम जस्तै बनेको छ। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।